दर्शकबिन नमस्कार। मध्यरातमा संसद विघटन गरी मुलुकलाई पुनः अर्ली इलेक्सनमा पुर्याइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी गठबन्धन तर्फबाट सरकार गठनका लागि पेश गरिएको दावी खारेज गर्दै मन्त्री परिषद बैठकको सिफारिसमा दुई चरणमा चुनाव घोषणा गरेकी छिन्। राष्ट्रपति भण्डारीले अबेर राति दुवै खारेज गरेकी थिइन्। लगत्तै बसेको मन्त्री परिषदको बैठकले कार्तिक 26 र मङ्सिर 23 गते गरी दुई चरणमा चुनाव सिफारिस गरेको थियो। त्यही आधारमा राष्ट्रपतिले मिति तोकेकी हुन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078 2 महिना 8 गते निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिफारिस भएकोले उक्त सिफारिस बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। राष्ट्रपति कार्यालयले अबेर राति जारी गरेको सूचनामा भनिएको छ। गत पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दुई चरणमा चुनाव घोषणा गरेकी थिइन्। तर 3 महिनापछि फागुन 11 को सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदम असंवैधानिक ठहर गर्दै बदर गरेको थियो। 6 महिनापछि मुलुक पनि अर्ली इलेक्सनको बाटोमा धकेलिएको छ। यस बीचमा दुई चरण सरकार गठनका लागि प्रयास भए। संविधानको धारा 76(2) अनुसार गठन भएका केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिएका थिए। फागुन 23 गतेको फैसलाले नेकपा एकता बदर गर्दै एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किएको भन्दै प्रधानमन्त्री त्यो निष्कर्षमा पुगेका थिए, तर उनले विश्वासको मत प्राप्त गर्न सकेनन्। त्यसपछि राष्ट्रपति भण्डारीले 3 दिनको समय दिएर धारा 76(2) कै सरकार गठनका लागि आह्वान गरिन्। समसीमाभित्र गठबन्धनले बहुमत जुटाउन नसकेपछि प्रधानमन्त्री ओलीले उपधारा 3 अनुसारको सरकार दावी गरेका थिए र प्रधानमन्त्री नियुक्त भएका थिए। उपधारा 3 को सरकारले अनिवार्य विश्वासको मत दिनुपर्ने थियो, तर ओली विश्वासको मत प्राप्त गर्न नसक्ने भन्दै मन्त्री परिषद बैठक बोलाएर उपधारा 5 को सरकार गठनका लागि माग प्रस्त गरे। राष्ट्रपतिले पुनः एक दिनको समय राखेर नयाँ सरकार गठनका लागि आह्वान गरेकी थिइन्। शुक्रबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले 153 सांसद सहित र विपक्षी गठबन्धन तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउवाले 149 मतसहित नयाँ सरकारको दावी प्रस्तुत गरेका थिए। राष्ट्रपतिले दुवै दावी विधिसम्मत नभएको भन्दै खारेज गरेपछि मन्त्री परिषद बैठकले संसद विघटन सिफारिस गर्दै मुलुकलाई पुनः पुस 5 को अवस्थामा पुर्याएको हो। अन्ततः संसदले नयाँ सरकार गठन गर्न सकेन भन्ने भान पार्दै 6 महिनाको रसाकसी र राजनीतिक गतिरोध पश्चात मुलुक चुनावको दिशामा धकेलिएको छ।